दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। देशमा चाहिँ प्रधानमन्त्री मन्त्रीहरू परिवर्तन भइरहेको छन्, सरकार परिवर्तन भइरहेछ, सत्ताको यहाँ खेलोमेलो भइरहेछ भने यतापट्टि यो खोलाले पनि आफ्नो धार परिवर्तन गर्दै गइरहेको छ। यो खोलाले धार परिवर्तन गरेर नेपालतिर काट्दै गइरहेको छ। यो हो धनगढी उपमहानगरपालिका वडा नम्बर 19 आइगाउँ स्थित ललितपुर ठाउँमा रहेको र यो खोलाभन्दा केही नजिकै यहाँ रहेको छ हाम्रो सशस्त्र प्रहरी बिओपी क्याम्प ललितपुर रहेको छ। यो बिओपी क्याम्प यहाँबाट अहिले सशस्त्रहरू चाहिँ सरिसकेका छन्, किनभने यो अस्ति 81 आएको चाहिँ बाढीले यो खोला बढेसँगै चाहिँ यहाँ कटान गरिसकेपछि यहाँबाट सशस्त्र प्रहरी चाहिँ अहिले विस्थापित भएर यही धनगढी उपमहानगरपालिका वडा नम्बर 19 कै धामीचोकमा गएर सामुदायिक भवनमा अहिले बसिरहेको छन् भने हामी अहिले चाहिँ यहाँ प्रत्यक्ष रूपमा यसको अवलोकन गर्नको लागि यहाँ डिएसपी साहबको नेतृत्वमा टोली आएर चाहिँ यसको थप केही अध्ययन भइरहेको छ। र यो खोलाले, यो मोहना नदी हो, यो मोहना नदीले चाहिँ 4-5 वर्ष यता चाहिँ यहाँ सुन्दर शक्ति सामुदायिक वनको ठुलो भाग रहेको थियो। यो जो तपाईँहरूले यहाँ खोला देखिराख्नु भएको छ, यो खोला नभएर सुन्दर शक्ति सामुदायिक वन थियो यो पुरै। यो लगभग 4-5 वर्ष यता चाहिँ यो कटान गर्दै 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 आएर अहिले लगभग यो सुरमादेवी युवा क्लबको जमिन हो, यो जमिनसम्म पुगिसकेको छ। सुरमादेवी युवा क्लबले केही वर्ष, 1-2 वर्ष पहिला मात्र यो सशस्त्र प्रहरीलाई चाहिँ 1 बिघा जमिन दिएको थियो। त्यो 1 बिघा जमिनमा चाहिँ अब यहीँ खोला पुगिसकेको छ र अब यही बर्खामा एक दिन मात्र बाढी आउने हो भने यो सशस्त्र प्रहरी क्याम्पको भवन चाहिँ भत्काउँछ। र तपाईँले म यहाँनिर चाहिँ हामीले एक महिना अगाडि मात्र यो ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा स्थलगत रिपोर्टिङ गर्दाखेरि चाहिँ यहाँको वातावरण कस्तो थियो। महिना अगाडि योभन्दा 50 मिटर उता चाहिँ जङ्गल थियो, त्यहाँ चाहिँ हामी अलि उता गएर त्यो अहिले नदीको लगभग यो नदीभन्दा किनारमा गएर चाहिँ हामीले त्यहीँ गएर चाहिँ यसरी भिडियो बनाएका थियौँ भने आज एक महिनापछि हामी आउँदाखेरि चाहिँ लगभग 50 मिटर यता काटिसकेको छ। सशस्त्र प्रहरी क्याम्पको चाहिँ गेटैमा खोला पुगिसकेको छ, यो नदी पुगिसकेको छ। र अब एक दिन मात्र एक दिन बाढी आउने हो भने यो सशस्त्र प्रहरी क्याम्पको भवनसम्म चाहिँ यो पुग्ने निश्चित छ। यसमा अब विशेष गरेर यहाँनिर अहिले तत्काल हामीले रोक्न सक्ने अवस्था छैन। यो खोलालाई चाहिँ यो बर्खाभन्दा यता कुनै पनि हालतमा रोक्न सक्दैनौँ। तर आजसम्म यो खोलाको अवस्था, यो नदीले चाहिँ यो अवस्था सिर्जना हुन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि यसको रोकथामको लागि यहाँ तटबन्धन गर्नको लागि यसलाई व्यवस्था गर्ने, ध्यान नदिने यहाँबाट जितेका जनप्रतिनिधिहरूलाई म एकचोटि सम्झन चाहन्छु। तपाईँहरूलाई यो सम्झना होस्, तपाईँहरू अहिले यहीँ हुनुहुन्छ। 5 वर्षको लागि चुनाव जितेर गएका यहाँका प्रदेश सभा सदस्य नेपालु चौधरी, त्यसै गरी प्रतिनिधि सभाका सदस्य जो वन मन्त्री समेत एकचोटि भएका थिए, उनकै पालामा यो वन चाहिँ यहाँ विनाश हुन थालेको थियो। हाम्रो नारद मुनि राणाज्यू, यसै गरी चाहिँ हाम्रो धनगढी महानगरपालिकाका तत्कालीन मेयर निरूपबहादुर ओड, उहाँहरू तीनजनाले आफ्नो 5 वर्ष कार्यकालमा जति बेला यो खोलाले चाहिँ कटान सुरु गरेको थियो त्यो बेलाको समयमा चाहिँ तीनजना जनप्रतिनिधिहरू मिलेर यदि यो तटबन्धन गर्नको लागि यसमा 1-2 करोड रुपियाँ मात्र बजेट विनियोजन गर्न उहाँहरूले बजेट ल्याउन सकेको भए आज यो अवस्था हुने थिएन। यहाँ सुन्दर शक्ति सामुदायिक वनको 30 बिघा जमिन यहीँ हुने थियो, हामीसँग हुने थियो र यो सुरक्षित हुने थियो। यहाँ कयौँ ठुलो भूभागहरू जमिनहरू चाहिँ सुरक्षित हुने थियो। तर तपाईँहरू तीनजनाको नाम फेरि पनि लिँदैछु म, नारद मुनि राणा, नेपालु चौधरी र निरूपबहादुर ओड, तीनजना जनप्रतिनिधिले 5 वर्ष कार्यकालमा आफ्नो सत्ताको लागि मात्र, आफ्नो स्वार्थको लागि मात्र लड्दा, केन्द्रमा गएर मन्त्री खान मात्र लाग्दा र प्रदेशमा चाहिँ योजनाहरूमा कहाँ आफूलाई कमिसन आउँछ ती कमिसन खाने योजनाको पछि लाग्दा, आफ्नो आफ्नो पेट पाल्ने काम मात्र गर्दा आज यो करोडौँ अरबौँको सम्पत्ति यहाँ नष्ट भएको छ, खोलामा परिणत भएको छ। अब यो खोलामा मात्र परिणत भएको होइन, यो सम्पत्ति नष्ट मात्र भएको होइन, यहाँ नेपालको भूभागै गुम्दैछ। यो जसरी चाहिँ नदीले यो आफ्नो धार परिवर्तन गरेर नेपालतिर काट्दैछ, त्यसरी नेपालको नक्साबाट अब यो बिस्तारै हराउने हो कि भन्ने चिन्ता बढेको छ। किनभने भारतले जुन तरिकाले चाहिँ यो सीमा स्तम्भहरू चाहिँ सार्दै गएको छ, यसले गर्दा चाहिँ एकदम जोखिम भएको छ। र अब यो तीनजना यहाँका जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा गर्न सक्नु भएन। त्यसपछि अब दिल्लीराज पन्तले अहिले प्रतिनिधि सभामा चुनाव जित्नु भएको छ। प्रदेश सभामा हाम्रो रमेश धामीजी हुनुहुन्छ, धनगढी उपमहानगरपालिकामा मेयर गोपाल हमाल हुनुहुन्छ। तपाईँहरू तीनजनाले यो 5 वर्षको समयभित्र यो नदीलाई चाहिँ यहीसम्मको अवस्थामा रोक्नको लागि, तटबन्धन गर्नको लागि यसमा चाहिँ केही करोड बजेट जुनसुकै हालतमा पनि तपाईँहरूले ल्याउनुपर्छ। अरू ठाउँ छोडेर यसलाई प्राथमिकतामा राखेर यहाँ तटबन्धन गर्न सक्नु भएन भने त्यसपछि यहाँ नेपालको यहाँ नजिकै रहेको सुरमादेवी युवा क्लबको 5 बिघा जमिन, जनप्रिय आधारभूत विद्यालयको 5 बिघा जमिन सँगसँगै यहाँ चाँदके पार बस्ती अब पुरै जोखिममा छ, त्यो नदीमा परिणत हुँदैछ। त्यसैले तपाईँहरूलाई जनताले यो ठाउँका जनताको मतले जित्नु भएको छ, त्यो मतको सम्मान गर्दै यहाँ जसरी हुन्छ यसमा चाहिँ अर्को वर्ष तटबन्धनको व्यवस्था गर्नुपर्छ। यदि होइन भने तपाईँहरूलाई चाहिँ जिताएको कुनै अर्थ हुँदैन। अर्को पटक यो ठाउँमा भोट माग्दा आउँदा के मुखले आउने, कुन चाहिँ अनुहार लिएर तपाईँहरू भोट माग्न आउनुहुन्छ? हाम्रो प्रश्न छ, योभन्दा पहिले यहाँबाट पटक पटक चुनाव जितेका नेताहरू अब यहाँ वडा अध्यक्ष लेभलकोले यो समस्या समाधान गर्न सक्ने अवस्था छैन, मेयरले यो समस्या समाधान गर्न सक्ने अवस्था छैन। यसको लागि यसबाट जितेका प्रदेश सभा सदस्यहरू र प्रतिनिधि सभा सदस्यहरूले चाहिँ अब तपाईँहरूले चाहिँ तपाईँहरूका दिनगति सुरु हुँदैछन्। यो तरिकाले चाहिँ यहाँ जसरी नेपालको भूभाग काट्दैछ, तपाईँहरूको राजनीतिक भविष्य पनि त्यसरी काटिँदैछ। अब अर्कोचोटि यो फुलबारीमा कुन मुखले चुनाव जित्न आउने? त्यसैले हामी तपाईँहरूलाई फेरि पनि अब हामीले गर्न सक्ने केही पनि छैन, रोक्न सक्ने अवस्था केही पनि छैन यहाँ, किनभने यो वर्ष खोलाले आफ्नो काट्दै जानेछ। त्यसैले चाहिँ अब आगामी वर्षको लागि चाहिँ तपाईँहरूले चाहिँ यसमा कसरी हुन्छ बजेट विनियोजन गर्नको लागि लागि पर्नुपर्नेछ। हाम्रो परराष्ट्र मन्त्री हुनुभएको छ भर्खरै मात्र डाक्टर आर्जु राणा देउपा, उहाँले पनि एकपटक यो क्षेत्रलाई निकै माया गर्नुभएको थियो, यहाँ चुनाव लड्नु पनि भएको हो, एकचोटि हार्नु पनि भएको हो, तर उहाँले पनि हेर्नु भएन यसलाई। हाम्रो प्रश्न छ, तपाईँहरू आफ्नो चुनाव जित्ने भोट बैङ्कको लागि मात्र यसलाई प्रयोग नगर्नुहोस्, यी यस्ता खालका समस्याहरू समाधान गर्न पनि लाग्नुहोस्। अब यहाँ 20-25 जनाको टिममा आएको सशस्त्र प्रहरीको बिओपि क्याम्प यहाँबाट सार्नुपर्ने अवस्था आएको छ। जो सशस्त्र प्रहरीले चाहिँ अहिले जनताको सेवा गर्नको लागि, देशको सिमाना बचाउनको लागि यहाँ बाढी पीडित भएका जनताहरूलाई बचाउन उनीहरूको उद्धार गरेर गर्नुपर्ने सशस्त्र अहिले यहाँबाट आफै यहाँबाट सशस्त्रको उद्धार गरेर अर्को ठाउँ सार्नुपर्ने अवस्था सिर्जना भएको छ। नेपाल सरकारको ध्यान जाओस् यसमा। सशस्त्र प्रहरीलाई यस्तो ठाउँमा राखेर अहिले यो ठाउँमा चाहिँ यदि बाढी आएर यहाँ जनताहरू चाहिँ डुबानमा परेको भए कसले सुरक्षित गर्ने यहाँ? त्यसैले अरूलाई सुरक्षित गर्ने पहिला आफू सुरक्षित हुन जरुरी छ। त्यसैले नेपाल सरकारको ध्यान जाओस्। अहिले ठुलो बहुमतमा सरकार आएको छ, यहाँबाट हाम्रो प्रतिनिधि सभाका सदस्यज्यू अहिले सरकार भएकै पार्टीमा हुनुहुन्छ। त्यसैले तपाईँहरूको आँखा खुलोस्, ध्यान जाओस्, आँखाको पट्टी खोलेर आफ्नो निर्वाचन क्षेत्रभित्र कहाँ के आवश्यकता छ त्यो हेर्नुहोला। तपाईँहरूलाई हामीले आज यो खबरदारी गर्नको लागि हामी बार बार आइरहेका छौँ, तर कसैले पनि सुनेको अवस्था छैन। अब यहाँको जनताहरू पनि जाग्नुपर्ने अवस्था आएको छ, किनभने जनता जागेन भने, जनता बिउजेन भने अब जनप्रतिनिधिहरूले काम गर्नेवाला छैनन्। हामीले जतिसुकै कराए पनि, जतिसुकै समाचारमा ल्याए पनि यी कुराहरूलाई चाहिँ जबसम्म जनताले चाहिँ दबाब दिँदैन तबसम्म जनप्रतिनिधिको चेत खुल्दैन। जनप्रतिनिधिको चेत नखुलेसम्म यी हाम्रा सम्पत्तिहरू चाहिँ दिन प्रतिदिन नष्ट हुन रोकिँदैनन्, नदी कटान रोकिँदैन। र एक महिनाको अन्तरालमा लगभग 50 मिटर जति यहाँ खोलाले बगाइसकेको छ। अब यो एकचोटि मात्र बाढी आउनुपर्छ। यो माथि तपाईँ यो भवन देखाउनु होला, यो भवन चाहिँ अब एकचोटि मात्र यहाँ यदि खोलामा बाढी आयो भने यो भवन पनि भत्किनेवाला छ, किनभने नदीले चाहिँ यस्तो रफ्तारमा यहाँ आफ्नो चाहिँ यो कटान सुरु गरेको छ कि त्यो रफ्तार चाहिँ अब रोकिनेवाला छैन। त्यसलाई रोक्नको लागि चाहिँ यहाँ करोडौँ करोडौँ बजेट चाहिनेछ। त्यसको लागि त अब हामीले भनेर त हुँदैन, जनताले त हुँदैन, जनताले कर तिर्ने काम त गरि नै रहेका छन्। त्यसको लागि माननीय दिल्लीराज पन्तज्यू संसदमा अब त्यो ढ्याप ढ्याप गर्न मात्र काम छैन, यहाँ अब बजेट ल्याउनको लागि पनि लड्नु पर्यो। अब रमेश धामीज्यू पनि भर्खर भर्खर मन्त्री हुनुभएको थियो, मन्त्री कार्यकालमा के पनि गर्न सक्नु भएन, यसको लागि चाहिँ लड्नुपर्छ। होइन भने तपाईँहरू आफ्नो बाटो लाग्दा हुन्छ यदि जनताको काम गर्न सक्नुहुन्न भने।